भकारेका धान मेरा बहादुरे भन्ने गीत चाहिँ। How is Kuwait? Good, right? Oh my God, यो कुवेतमा के हुँदैछ हो? हेलो हेलो साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। म आज भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ पोइन्ट देखाउँदैछु है। यो कुवेतमा के हुँदैछ कि, कुवेतमा कस्तो भइरहेछ अहिले। आज मौसम एकदम खराब छ साथीहरू, देख्न सक्नुहुन्छ पुरा यो धुलो नै धुलो उडेछ कि यता, यस्तो धुलो उडेछ। अब यहाँ यस्तो बिल्डिङहरू छ तैपनि धुलो धुलो यति धेरै उडेछ कि यहाँ देखिन सकिँदैन। आज यसो हामी मार्केटतिर निस्केको, बालुवा नै बालुवा उडेर तनाव छ साथीहरू, मुखमा बालुवा बालुवा पसिरहेछ। सो आज हामी चाहिँ यसो ग्रान्डतिर निस्केको। यो हाम्रो रुमको नजिक भएको एउटा सानो ग्रान्ड छ, कामहरू हुँदै रहेछ यता। सानो छ तर यति धेरै बिजी हुन्छ है साथीहरू, यो लास्टै बिजी हुन्छ। फलफुलहरू छ यता, फ्रोजन आइटमहरू छ। सो अब चिकनहरू त यस्तै हो खाने यहाँको। भेजहरू त्यता छ, एभोकाडो
एभोकाडो।
साथीहरू छानी छानी होइन, बनानाहरू यस्तो छ यहाँ।
पियर पो रहेछ।
पियर हो, पिच होइन। धुलो नै धुलो, धुलो नै धुलो छ क्या आज त, यो पुरै धुलोले होइन। यही बालुवा उडिरहेको छ कि साथीहरू, यहाँ छ नि यो, यही बालुवा चाहिँ उडिरहेको छ पुरा। अनि हामी चाहिँ अहिले त्यो पारी एउटा मार्केट छ कि, त्यो मार्केटसम्म जाँदैछ। अनि साथीहरू सबैजनाले भिडियो चाहिँ फुल हेरिदिनु होला, फुल वाच गरिदिनु होला क्या, एकदम सपोर्टिभ हुनु पऱ्यो क्या साथीहरू। हेर्नुहोस् त, मेरो त वाच टाइमै नपुगेर एकदम गाह्रो भइरहेको छ। सो तपाईँहरूको सपोर्ट एकदम राखिदिनु पऱ्यो, भिडियोलाई फुल वाच गरिदिनु पऱ्यो, प्लेलिस्टहरू चलाइदिनु पऱ्यो, साथै जति पनि पुरानो भिडियोहरू छ तिनीहरू भिडियोहरू पनि हेरिदिनु पऱ्यो के सबैजनाले। अनि अब कुवेत त यस्तै छ साथीहरू, ठुल्ठुलो बिल्डिङहरू छ उतातिर। यो सभा सलेम एरिया हो, उता हाम्रो टिमहरू आइरहेछ, राम्रै छ कुवेतको माहौल अहिले। आज चाहिँ एकदम डटी भएको छ पुरा। हेर्नुहोस् त, यो कुहिरो लाए जस्तो भएको कि साथीहरू, तर यो कुहिरो लगाएको चाहिँ होइन कि, कुहिरो लगाएको चाहिँ होइन, यो पुरै के त यो बालुवाहरू छ नि, त्यो बालुवाहरू, त्यो यस्तो खाले छारोहरू बालुवाहरू उडेर चाहिँ पुरा प्रदूषित भएको छ आजको वायुमण्डल। यस्तो लागिरहेछ कि जस्तो चाहिँ पुरा पानी पर्नेवाला छ कि, तर यो बादल होइन साथीहरू, यो चाहिँ पुरै डस्ट हो। यति धेरै डस्ट उडेको छ कि, यति धेरै डस्ट उडेको छ कि हेर्नुहोस् त, यता त्यस्तै छ। अनि मेरो पछाडितिर हेर्नुहोस् त, यो ओ my God, यो कुवेतमा के हुँदैछ हो? अचम्म लाग्दछ कि छैन साथीहरू? एकदमै अचम्म लाग्दछ। यस्तो लागिरहेछ जस्तो कि कुहिरो लागिरह होला पक्कै, तर यो कुहिरो चाहिँ होइन है, पुरै डस्ट होइन यो उडेर यति धेरै प्रदूषित भएको छ कि। यता हेऱ्यो त्यस्तै छ होइन, यता हेऱ्यो त्यस्तै छ। मार्केट चाहिँ यही हो क्या, सानो छ तर यहाँ धेरै सामानहरू पाउँछ। त्यो अघि छिरेको ग्रान्ड भन्दा पनि ठुलै छ साथीहरू। यतातिर सामानहरू यस्तो छ, सेम हाम्रो मार्केट जस्तै जस्तै हो। विदेशको चाहिँ अब मार्केटहरू यस्तै हुन्छ साथीहरू, मिलाएर राखेको हुन्छ। यता ग्रोसरी, फ्रुट्स, भेजिटेबलहरू। तर यो साग चाहिँ अचम्मको छ क्या साथीहरू, यो के जस्तो छ हेर्नुहोस् त साग, लट्टे यति ठुलो ठुलो छ। यता दालहरू व्यवस्थित छ। हेलो, के छ?
एकदम ठिक छ यार, यस्तो छ।
ठिक छ? किसान दाजु, के छ तपाईँको खबर?
ठिक छ। आज अब के अरे कोट्रेट खुवाउने भनेर यहाँ मेरो भाइले लिएर आएको छ होइन, भ्लग नै गर्दैछ भाइले।
ए अनि के छ त अरू?
ठिक छ।
आज स्यालेरी डे होइन, अनि सपिङ गर्ने होला नि त अब।
अँ। सपिङ त भोलि हुन्छ, आज स्पेसल्ली चाहिँ भाइले कोट्रेट खुवाउँछु भनेर ल्याइरहेको छ, हेर्नु भाइको भ्लगमा।
ए ल ल साथीहरू, अब भाइरल
Today guys, you will see the today he is gonna give us treat as a होइन स्यालेरी आएको उयसमा चाहिँ अब त्यो बिर्सेँ मैले अहिले, त्यसलाई पनि मेकअप गर्नुपर्छ।
के
ल
ए त्यस्तो है, त्यस्तो अरू केही छ?
छैन, ल त्यही हो।
ल हाम्रो किसान दालाई के छ भन्नु?
अलिक छिटो जाउँ, त्यहाँ घाँटी सुकिरहेछ, अलिक छिटो जाउँ होइन।
किन हो तपाईँ फेरि यता लुकेको यार?
कता गयो? रेड बुल हो कि के कोट्रेट?
कोट्रेट त उता छ नि त सेल्फमा।
ल जाऊँ न त, कता हो?
ल साथीहरू, हामी चाहिँ अब यहाँ आइरहेको छ, यो दालहरू चाहिँ यसरी राखेको छ। कैसे है भैया? ठीक है,
हाँ भाइ, ठीक है। मलाई कोट्रेट चाहिँदैन होइन नि, मलाई चियो भइपुग्यो।
अच्छा है, हम भी अच्छे हैं।
मैले चियो उठाएँ।
चलो ठीक है, आपका काम कैसा चल रहा है?
हामी त पातलो मान्छे फेरि होइन,
अनि मैले चियो उठाएँ है।
ल ऊ घर जाने मान्छेले चाहिँ प्रोटिन खाने अरे, यता प्रोटिनहरू छ टक्क लगाएर साथीहरू।
त्यो त झन् कोट्रेट भए पनि सस्तो। झन् बिचरा हाम्रो सर घर जाँदैछ साथीभाइहरूले, नरेन्द्र भाइ।
यस्तो छ अब सपिङ यस्तै हो, यति चाहिँ किन्यो मैले। उता किसान दाइ त हल्लिरहेछ, अब धनी मान्छे हो नि त उता फेरि यस्तो माछा साछा किने उसले त। के छ सर?
एकदम एकदम।
हजुर कहाँदेखि हुनुहुन्छ?
म चाहिँ चितवनबाट है।
चितवनबाट हाम्रो सर भेट्नु भएको थियो ठ्याक्कै, उहाँलाई पनि यो भिडियोमा मैले क्याद गरेँ। हजुरलाई स्वागत छ मेरो भिडियोमा।
एकदम एकदम।
कति भयो हजुर आएको?
म आएको चाहिँ 2 वर्ष भयो।
2 वर्षै भइसक्यो है। ए अनि कस्तो लागिरहेको छ त कुवेत आज त? एकदम भएर होइन, मौसम एकदम खराबी छ होइन?
मौसम एकदम खराब छ अहिले चाहिँ, गाह्रो छ।
ए ठिकै छ। हाम्रो सरले पनि यता सपिङ गर्दै हुनुहुँदो रहेछ। अनि उता के छ चित्र सर?
के
के हो तपाईँ यही माछा खाएर मोटाएको हो?
यस खाना नखाने जिन्दगीमा मोटाउने अनि रोटी
ल ल ल, बधाई छ बधाई छ बधाई छ। हामी फेरि माछा खान नपाएर दुब्लाइरहेछ क्या।
खानुपर्ने हुन्छ।
अन्डा छ नि यो बट्टैको। कोल्ड ड्रिङ्क्सहरू हेर्नुहोस् है, सर लाएर। अनि यहाँ छ सुकाएको माछा, सुकाएको माछा छ साथीहरू। यता पनि चिसो छ है, दामी दामी छ। भएन दाइ, कस्तो लागिरहेको छ तपाईँलाई आज स्यालेरी डे?
दुईटा सब्सक्राइबर बढाएको छ, यसलाई पनि गरौँ न।
हो र?
Hello brother, vlogger.
Hello brother, how are you?
Good, good.
How is Kuwait?
Good, very good.
Good, right? Actually which country for you? From you? Kenya? Oh, nice to meet you.
Our company also have channel.
I have a YouTube. Do you like to subscribe to me? No? No भन्दियो त साथीहरू।
चर्को छैन हो।
दोनों एक ही है, एक ही है, एक ही, एक ही है।
के रुपया दे दो।
ओके, एक केजी रुबामा चाहिँ मेरो यहाँ सामान किनेछ। ल साथीहरू, केजी रुबामा भनेको नेपालको 600,
नेपाल का 600 है।
लगभग 600। अभी 500 है ना?
अभी 500 हो गया।
500 त नहीं हुआ है, 493, अलमोस्ट 500।
के खान लाग्यो त्यो
यता पनि
हेलो गाइस,
ल मैले सबैलाई कोटेड किन्ने छु हेर्नु साथीहरू है। ऊ दाइले पनि खाइरहेछ, यता दाइलाई पनि मैले यहाँ कोटेड किन्दै छु होइन दाइ, मैले किनिदिएको होइन।
गफले मात्र हो।
ल सबैलाई मैले पार्टी दिएछु आज। जसो बस्ने ठाउँ
हेर हौ, भोलि मेरो खाने राम्रो छैन, बिहान बस्नुपर्छ।
यही हो हाम्रो बस्ने ठाउँ।
पस्क्यो पस्क्यो।
यहाँ बसेर टक्क लाएर हाम्रो टिम चाहिँ एकछिन यसो ड्रिङ्क्स खानुपर्छ। अब धुलोले चाहिँ एकदम गाह्रो छ होइन।
अलिक मिलेन हो,
केटाहरूले भात त पूजाले भात खानु
अनि हजुर
त्यही जस्तो लाग्यो यार।
त्यतिको छ त्यो।
ल।
यो बाहेक हुँदै हुँदैन, कालो कालो के अरे मरिच बाहेक हुँदै हुँदैन।
साथीहरू हामी त चिसो खाँदैछ है, सबैहरू पनि आउनुहोस् ल।
चार पाँचवटा सुकुमेल हुन्छ, दालचिनी हुन्छ, अरू केही हुँदैन।
लकरक त्यही हो।
गर्मी एकदम धेरै छ साथीहरू, अब
बरु
लुगा र के
चिसो नखाइ नै हुँदैन, एकदम खानु नै पर्छ।
2 केजी 220को लियो भने तपाईँको
आजभोलि एकदम गर्मी छ नि त यतातिर।
लियो भने त्यसमा त सबै आइटमहरू हो नि त, गरम
अनि यता साथीहरूले खाइरहेको छ, अनि यता पनि हाम्रो साथी।
गरम
त्यसै गरी अघि आउँदा चाहिँ उज्यालो थियो, एकछिनमै हेर्नुहोस् त अँध्यारो भइसकेको छ, लगभग लगभग एकदम अँध्यारो भइसकेको छ।
हुन्छ नि
यतातिर देख्न सक्नुहुन्छ मौसम चाहिँ त्यस्तै छ, डटी नै छ अहिले पनि।
ए यहाँ इन्भाइरोमेन्ट भएको भए
नयाँ तिज गीत कुन हेरेर साथी? भकारीका धान मेरा बहादुरे भन्ने गीत चाहिँ गाइराख्नु भएको थियो क्या अहिले भर्खरै, तर अहिले चाहिँ गाउनु भएन।
छ मैले बेच्थेँ, 6 महिना किन पाउडर बेचिन्थेँ, तर 4-3 सबै मै चलाउनु मेरो बन्द
तर गीत पनि कस्तो निकालेको होला यार, भकारीका धान मेरा बहादुरे रे। ल
एउटा त्यति त बनाउने
जे होस् नेपाल खाइरहेछ, नयाँ गीत गाइदिनु न हो।
तपाईँको प्राइभेट कार त 3-4 लाखमा त राम्रो कार आउँछ।
राम्रो
ल साथीहरू हामी चाहिँ अब ऊ त्यो ग्रान्डनिर गइरहेको छ। सपिङ यता गरियो, अलिअलि चाहिँ उता गर्नुपर्छ त्यही सामानहरू।
ट्याक्सीमा त नआउने हो नि।
खाडीको डन, कुवेतको डन हो यो। हेलो डन, के छ, ठिक छ? फेरि हामी ग्रान्डमा फेरि चिसो खाने अरे। अब के लगिदिने त यार, ड्यु स्यु, अब यो ड्यु लगेर जानुपर्छ। ल साथीहरू अब यहाँबाट चामल अनि चिसो लगेर जाने हो। यता छ अफर,
कुन चाहिँ हो?
ए लाने हो म त, ए राम्रो हुन्छ दिव्यानी नै। तपाईँ कुन लाने?
यो लैजाने हो।
ल लाइन छ फेरि साथीहरू, अब यहाँ कति घन्टा लाग्नुपर्ने। अब चिकन त साथीहरू यस्तो हुन्छ यहाँ त, पुरा आइसको डल्लो हो, आइसक्रिमहरू पनि छ, यस्तो खानुपर्छ यहाँ त। यहाँबाट लियो चामल अनि यो ठ्याक्कै भयो 2 केजी 795। अनि मैले यहाँ ठ्याक्क हान्छु यता। अनि ग्रान्डको सपिङ पनि फिनिस। Thank you भैया। अब यो ग्रान्डमा त सामानहरू यति धेरै आउँछ कि। सो साथीहरू हाम्रो ग्रान्डसम्मको यात्रा पनि भयो, यति धेरै लियो। अब यो एक कति दिन हुने हो होइन सामानहरू। त गाइजहरू छ।
कोही भी
ल के छ गाइजहरू,
ठिक छ
के छ? बटुकोहरू छैन?
चिसो ल्याइनौ
बटुकोहरू छैन?
कस्तो बडो
अनि बटुकोहरू लिएर बसे पो आनन्द आउँछ त।
तिमीले लिएको चामल।
साथीहरू अब के गर्ने, चिसोले फेरि पनि त्यहाँबाट आउँदा आउँदै तातो भयो हामीलाई त। सो फेरि ड्यु, अघि कोटेड अहिले ड्यु, तातो भइसकेको छ एकछिनमै। यतातिर चाहिँ कन्स्ट्रक्सनको काम भइरहेछ। चित्र सर आज हेर्नुहोस् त मौसम के भइरहेछ है कुवेतमा, त्यो अब गाह्रो छ।
के हेरे त कार सर्भिस दिन्छौ कसरी हेऱ्यो त कार
ल साथीहरू हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो?
अस्ट्रेलियामा यार कार पनि यार कार सर्भिस आयो भने कुद्नु मन लाग्छ यार, ठिक छ नि यार, के भएको कार यार।
आज हामीले चाहिँ सपिङहरू गऱ्यो थोरै होइन, यो मौसमको बारेमा चाहिँ म तपाईँहरूलाई भने।
कार सर्भिस आएको जस्तो हेऱ्यो क्या हाँस।
ल फेरि पनि अर्को भिडियोमा भेटौँला है। आजको कुवेतको मौसम यस्तो छ।
के भन्नलाई केटीहरू देउला जस्तो भयो क्या।
अब गुड डे, बाई बाई साथीहरू।